सबभन्दा पहिला त्यो अपराधी र पेटमा कपट लिने यो ऊहरू चाहिँ पापीहरू चाहिँ सबभन्दा पहिला सन्तानमा हानि गर्छ। धनी मानि राजालाई सेवा गर्ने, राजालाई ढोक्नेलाई मात्रै जागिर खान दिन्थ्यो नि त नि, नभए त पाइँदैन थियो नि। त्यसै नि पहिला। अहिले जसको बुद्धि छ उसले खान्छ। गरिबहरू कामी दमाई भनेर चाहिँ कति हेला गरेर, ए कामी भनेपछि परपरै कामी पनि त मान्छे हो नि, होइन र? दमाई मान्छे होइन। अहिले के के जाति नियममा आएर कामी दमाई सराबर, कामी दमाईहरू त अहिले त हाम्रो सम्धि पो हुँदो रहेछ त। अनि पैसा त अहिले पो चाहिँदो रहेछ। पैसा चाहिन्छ भने थाहै भएन।
हो नि।
यहाँ आएर म बाँचेको, उहाँमा त गइसक्थेँ। ठाउँ भनेको ठाउँ के भन्नुभएको, काठमाडौँ कता गाउँ कता नि। कामी दमाई गरिब थिए, 4 महिना निमेक दिनु पर्थ्यो। अनि 4 आना 16 पैसामा एउटा खेताला दिउँसोभरि दिन्थ्यो। 16 पैसामा दिनभरि हलो जोत्थ्यो कामीले। र उता खालि विदेश गएर लाउरे भएर कमाएको मान्छे त चित्तै धनी धनी छन्, कुहिरोले पैसा दिएर गाउँको मान्छे साधारण छन्। हलो जोत्यो, घाँस बोक्यो, भारी भएको, 22-23वटा गाई गोरु थिए, भैँसी जङ्गलमा पालो, उता उतै बसो। कुराङ्नी त खाजै गाई दियो कुराङ्नी नि, कुराङ्नी मही कति खाऊ, घिउ कति खाऊ, अथवा चाहिँ थिएन, मकै खान्थ्यौँ बढी। डाक्टर भनौँ, इन्जिनियर भनौँ, यिनीहरूलाई यसको काम छ छैन नि। उहाँ इन्जिनियर बन्नु हतार छ, उसलाई कहाँको यो सिकिरहन्छ त अनि, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि नसिकेको हो। तर साधारण मान्छेले चाहिँ सिके हुन्छ। किन किन्नु? ए केटाकेटी गोठगोठमै गीत गाएर बसेर धुमधाम नाचेर बस्थ्यौँ हामीहरू। अहिलेको केटाकेटीहरू ए कहाँबाट ज्ञान आउँछ त्यतैतिर कुदेको छन्।
बुवा के बुन्दै हुनुहुन्छ?
हजुर, म बाबु डाली बुन्नु लागेको।
डाली बुन्दै हुनुहुन्छ?
हजुर,
यो के को लागि प्रयोग हुन्छ बुवा?
यो खास गरिकन मन्दिर जाँदाखेरि फलफुलहरू अक्षताहरू बोकेर चढाउनु लानुलाई सजिलो हुन्छ।
ए यो
अनि यो धेरै खप्छ पनि।
अर्कोचोटि नि प्रयोग गर्न मिल्छ है?
हजुर,
एकचोटि मन्दिर गइसकेपछि अर्कोचोटि नि फेरि प्रयोग गर्न मिल्छ है?
के नमिल्नु त अनि, त्यो 7-8 वर्ष काम दिन्छ,
ओहो,
खप्छ यो धेरै।
बुवाको घर चाहिँ कहाँ हो बुवा?
मेरो जिल्ला चाहिँ सोलुखुम्बु हो नानी।
हजुर, यता कहिले आउनु भएको हो?
म आएको यहाँ 2 वर्ष पुरा भयो।
भर्खर 2 वर्ष मात्रै भयो।
हजुर हजुर,
सोलुखुम्बुबाट 2 वर्ष अगाडि आउनु भएको छ यहाँ होइन? सोलुखुम्बुमा चाहिँ के गर्नुहुन्थ्यो?
सोलुखुम्बुमा घर खेतीपाती वस्तु बाख्रा पालेर बसियो।
हजुर,
अनि अहिले छोराछोरीहरू सबै कोही विदेशतिर छन्, नाति नातिनाहरू। अनि गाउँमा खेती गर्नु गरेनन्, यतैतिर बसे। हामीलाई अब उहाँ पकाएर खानिदिने मान्छे नै नभएर अनि पछ्याउँदै आएको नानी यहाँ छोरालाई।
यहाँ छोरासँगै बस्नुहुन्छ?
हजुर,
यहाँ चाहिँ छोरासँगै बस्नुहुन्छ?
कान्छो छोरासँग बसेको छु।
ए, कति भाइ छोरा हुनुहुन्छ बुवा?
हजुर,
कति भाइ छोरा हुनुहुन्छ?
2 भाइ छोरा, यो कान्छो हो, जेठो उसमा विदेशमा छ।
हजुर, को को आउनु भएको बुवा 2 वर्ष अगाडि काठमाडौँ?
यहाँ हामी दुवै बुढाबुढी छौँ, आमा पनि छ।
हजुर।
छोराले पालेको छ अहिलेसम्म, कान्छो छोराले पालिरहेको छ, जेठा छोराले पनि अलिक खर्च सहयोग गरेको छ।
ए,
अब म 1 साल मङ्सिर 17 गतेको हो, 1 साल। अहिले म अस्ति मङ्सिरबाट 81मा लागेको छु। मेरो
81 वर्ष।
हजुर 81 वर्षमा लागेँ अस्ति मङ्सिरदेखि। अनि बुढी पनि छ। अनि गाउँमा चाहिँ पकाइदिने खानिदिने मान्छे नभएर आएको हो बाबु।
आमा कति वर्षको हुनुहुन्छ?
आमा 5 सालको हो नि।
5 सालको?
हजुर, म 1 सालको।
ए, सँगसँगैको हुनुहुँदो रहेछ।
हजुर, सँगसँगैको हो।
के गर्नु, गाउँमा छोराछोरीहरू बसिदिएनन्, कसले पकाएर दिन्छ र?
गाउँ रमाइलो थियो होला नि काठमाडौँ भन्दा।
गाउँ रमाइलो छ नि, अब उहाँ खेतीपाती गर्नु छ, बस्तु बाख्रा पाल्नु, मलजल गर्नु, मकै कोदो धान हुन्छ, तर दुःख त दुःखै छ गाउँमा। अनि त्यसो छ नातिनी हो।
यो डाली बुन्न चाहिँ कहिले सिक्नुभयो?
यो हाम्रो म पहिल्यैदेखि सिकेको हो। हाम्रो त यो गाउँमा कोदो रोप्नुपर्छ, कोदो चाहिँ कोदो धान बोक्नुलाई थुन्से हुन्छ ठुल्ठुलो, 2 मुरी 1 मुरी पस्ने, 20 पातीको 1 मुरी हुन्छ, पस्ने भाँडो हुन्छ, त्यो यसैले बाँसको बुन्नुपर्छ।
मान्द्रो, थुन्से।
नाङ्लो, थुन्से, डालो अनि चान्दा भन्छ बिस्कुन सुकाउने, त्यो सबै बुन्छु नानी मैले।
ए, गाउँमा हुँदा बाँसबाट बुन्नुहुन्थ्यो?
बाँसको बुन्छु नि नानी गाउँमा त, यहाँ पो यो प्लास्टिक हो त, उहाँ त कहाँ पाउनु र।
अनि प्लास्टिकको राम्रो हो कि बाँसको राम्रो हो त बुवा?
प्लास्टिक बाँसकै राम्रो नि।
बाँसकै राम्रो।
प्लास्टिक पनि राम्रै हुन्छ, किनभने अब खप्छ पनि यो, तर च्याप्प लाग्दैन, मन जस्तो प्लास्टिक हुँदैन, यहाँ मिलेको हुँदैन।
अनि काठमाडौँ आएदेखि नै यही बुन्न थाल्नु भएको हो?
होइन, म भक्तपुर बस्थेँ पहिला। म बुनेको यो त चाहिँ ऊ मात्रै वर्ष 2 वर्ष, वर्ष दिन भयो, 2 वर्ष भयो, 1.5 वर्ष जस्तो।
अनि कतिको बेच्नुहुन्छ त बुवा यो?
लान्छन् नानी, अलिअलि जान्छ, धेरै यहाँको चलनै रहेनछ क्या यसको। अब यहाँ अब कोदो रोप्दैनन्, थुन्से चाउँदै चाहिएन, डालोको सट्टामा प्लास्टिकको सामानहरू बनाउँछन्। त्यसले गर्दाखेरि।
अनि यो एउटालाई कतिमा बेच्नुहुन्छ बुवा?
योभन्दा अलिकति ठुलोलाई 300, यसलाई 200 बेच्छु, लान्छन्।
लान चाहिँ लानु
लान्छन्, लानेलाई घाटा छैन बाबु।
ए, घरमै आएर किन्नुहुन्छ कि कतै लानुपर्छ बुवा?
पहिला पहिला यहीँ लान्थेँ, यहाँ छिमेकीहरू नजिकको मान्छेहरूलाई धेरै लगिसकेँ, अहिले चाहिँ यसो घुमाउनु लान्छु।
कसले लान्छ? हजुरले नै लानुहुन्छ?
म आफै जान्छु नानी। म हिजो 5 थान बेचेर आएको यहाँबाट, के भन्दो रहेछ पर यो लैनचौर भन्दो रहेछ, त्यहाँ त्यो सोधेको मैले, त्यहाँ गएँ, त्यहाँबाट ऊ गएँ। म यहाँबाट 10:30 बजे हिँडेको, त्यहाँबाट माथि महाराजगञ्ज भन्दो रहेछ, त्यहाँ गएँ, त्यहाँबाट टिचिङ भन्दो रहेछ, त्यहाँ गएँ, त्यहाँबाट माथि उसमा गएँ, गल्फुटोरसम्म गएँ, त्यहाँ जाने काम थियो। अनि त्यहाँबाट चाहिँ आएको नानी।
कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
पल्लो घरमा।
ए, यही पल्लो घरमा। अनि छोराले नबेच्नु, घरमै बस्नु भन्नु हुँदैन?
हजुर?
छोराले के भन्नुहुन्छ, यो बनाएर नबेच्नु, घरमै बस्नु भन्नु हुँदैन?
केही के भन्छ छोराले त्यो, म यहाँ अब गाउँमा काम गरेर बसेको मान्छे यहाँ कसरी टुल्ला परेर सुत्नु बस्नु, कति बस्नु, दिक्कै लाग्छ। अनि बसी म्यालो गरेको हो नानी काम यसो। यो चाहिँ प्लास्टिक चाहिँ एयरपोर्ट भन्सारमा पाउँछ, उहाँ फाल्दो रहेछ, त्यहाँबाट ल्याउँछु।
अनि यो डोको डालो बुन्न गाउँबाटै सिक्नुभयो होइन?
म गाउँबाटै सिकेको।
कसले सिकायो बुवा सुरुमा?
मेरो हजुरबाले नै सिकाउनु भएको।
हजुरबाले?
हजुर, हजुरबाले नै सिकाउनु भएको हो। अनि सिकियो र उहाँ त नभई हुँदैन नि हजुर। अब तोरीको तेल पेल्नुलाई डाली बुन्नुपर्छ यसैको, अनि कोल भन्छ, कोलमा तोरीको तेल पेल्नुपर्छ, नभए तोरीको तेल पेल्ने चिजै थिएन पहिला पहिला, अहिले पो मेसिन निस्क्यो त। अनि यसैबाट मात्रै चलाउँथ्यौँ हामीले, भनौँ बाँसको हुन्थ्यो।
घटमा त्यो सोली हाल्नको लागि पनि आवश्यक पर्छ होइन?
हजुर।
त्यो घटमा त्यो माथि अन्न हाल्नको लागि पनि थुन्चेहरू जस्तो त्यो आवश्यक।
भकारी, भकारी।
भकारी।
भकारी हुन्छ। भकारी हुन्छ।
गाउँघरमा नै बनाएर व्यापार गर्नुहुन्थ्यो?
हजुर?
गाउँघरमा पनि थुन्सेहरू बनाएर व्यापार गर्नुहुन्थ्यो,
होइन, गाउँमा त बुन्ने अरू पनि छन् नि। अनि आफूलाई आफूलाई र अरूलाई पनि बुन्थ्यौँ हामीले।
आफूलाई चाहिँ?
अब गोठमा गाई भैँसीको लागि गोठ बनाउनुपर्छ, गोठमा चित्रा भन्छ, बाँसको चित्रा गोठ बनाउनुपर्छ। 15-16 वटा गाई बस्तुलाई पानी पर्यो भने ओझेलमा राख्नुपर्छ हिउँदोमा चाहिँ।
गोठ बनाउनु पर्छ नि नानी, ठुल्ठुलो।
दुःख कतिको हुन्छ? दुःख?
दुःख?
हजुर।
दुःख त त्यति तकलिफ त हुँदैन बाबु, सजिलै हुन्छ। त्यो हातहरू चाहिँ पोल्छ, अलिक दुख्छ।
पढाइ?
पढाइ?
हजुर।
अलिअलि त पढेको छु।
कति कक्षासम्म पढ्नुभयो?
पढेँ, अब 2-4 क्लास पढिएको छ नानी।
पढ्नुभयो?
अब पहिला पहिला हामीले स्कुल थिएन, स्कुल पछि लाउरेहरूले खोले, अनि स्कुल खोलेर क ख पढ्यौँ त्यस बेला। अनि अरू धेरै त कहाँ पढ्नु र, हामीले पढ्ने बेलै थिएन। वस्तु भाव मात्रै गर्नु, गोठको गोठमै बसेको ज्यादा हामी। म धेरै
जग्गा जमिन कति छ बुवा सोलुखुम्बुमा?
सोलुखुम्बु जग्गा जमिन त छ, तर भिर पाखा।
भिर पाखा।
राम्रो थुप्रो आम्दानी हुने ठाउँ छैन नानी।
पहिला पहिला कसरी जीविका चल्थ्यो त?
पहिला पहिला त अब खानु चाहिँ पुग्थ्यो। हाम्रो खास खेती चाहिँ धान कम्ती कम्ती नै हुन्थ्यो, धेरै जसो कोदो, मकै अनि फापर, जौ, गहुँको खान्की खान्थ्यौँ हामीले ज्यादा। अनि त्यसमा हामीले बाख्रा पाल्थ्यौँ, बाख्राको मल हाल्थ्यौँ बालीमा, खेतीमा। अनि कुखुरा साधारण पाल्थ्यौँ, गाईबस्तु 15-16वटा पाल्थ्यौँ, बाख्रा 30-32वटा थिए मेरो। अनि त्यस्तै टाढो टाढो खेती पनि छ हाम्रो, 10 किलो 12 किलोमिटर टाढोबाट नि धाउनु पर्थ्यो खेती लाउनलाई। अनि हामीहरू घाम हुँदाखेरि हिँडेको घरमा राति अँध्यारोमा मात्रै आइपुग्थ्यौँ।
खेतबारीबाट उब्जनी भएको कुराहरू, अन्नहरू व्यापार पनि गर्नुहुन्थ्यो कि आफूलाई मात्रै?
होइन, खानुलाई मात्रै ठिक हुन्थ्यो।
खानलाई मात्रै ठिक हुन्थ्यो।
खानुलाई मात्रै हुन्थ्यो। मकै छर्थ्यौँ, मकैको थाङ्ग्रो हाल्थ्यौँ।
ए।
थाङ्ग्रो भनेको थाहा छैन होला?
थाहा छ बुवा, थाहा छ।
थाहा छ? मकैको थाङ्ग्रो हाल्थ्यौँ 4 कोठा 5 कोठाको। अनि पछि जेठ वैशाख चैत वैशाखमा झार्थ्यौँ। अनि त्यही बर्खाभरि खान्थ्यौँ हामी। राईको जात हो र मकै सकै सबै जाँड खाएरै सक्थ्यौँ क्या। के गर्नु, जातले भएको नखाइ नहुने।
घरमै बार्नुहुन्थ्यो?
अनि दुख बिमार भयो भने धामी लाएर रातभरि चिन्ता गर्थ्यौँ ढ्याङ्ग्रो बजाएर।
पर्यो, होइन?
अनि त्यस बेला यसो बाख्रा साख्रा बेच्थ्यौँ। एउटा बोका 6 महिना वर्ष दिनको बोकालाई 150 100 रुपियाँमा बेच्थ्यौँ हामीले। अब त्यस बेला मकै 3 रुपियाँ पाथी 2 रुपियाँ पाथी थियो, धान त्यस्तै थियो, पैसै थिएन त्यस बेला नानी, दुःख थियो। अनि पछि पछि गर्दै भन्दै लाँदाखेरि त्यस्तो ए छोरी हो, पैसा त अहिले पो चाहिँदो रहेछ।
हो नि।
पैसा चाहिन्छ भने थाहै भएन।
उमेरमा थाहा भएन है बुवा?
के थाहा पैसा
अहिले अब दुःख गर्नु परेछ, पैसा चाहिन्छ अहिले।
अहिले हाम्रो आम्दानी छैन, छोराले दुःख गरेर खाएको छौँ, बसेका छौँ, काम गर्नु सकिँदैन। त्यस बेला पैसा कमाएको ब्याङ्कमा राखेको भए खाइन्थ्यो खोइ। त्यस्तो भएर चाहिँ छोरी हो, जोगाऊ है, पैसा जोगाऊ। मेरो पनि नातिनीहरू सन्तुक छ, तर के गर्नु, कागलाई बेल पाक्यो हर्कन बिस्मत, लङ्कामा सुन्छ कान मेरो रित्तो, उहाँ छन् उहाँ छन् भन्छन्, खै नजिकमा भए पो लौरा टेकेर गएर दैलोमा बसेर त खान दिन्थ्यो होला त। अनि कहाँ छन् कहाँ छन्, के गर्नु?
एक्लै अब यहाँ पनि अब काम गर्ने गर्यो, अब मुख बोलिदिए हुन्थ्यो भन्ने हुन्छ नि।
तपाईँको यहाँ आएर म बाँचेको, उहाँमा त गइसक्थेँ। ठाउँ भनेको ठाउँ के भन्नुभएको, काठमाडौँ कता गाउँ कता नि। आमै, के भन्नुभएको, उहाँमा त गइसक्थ्यौँ।
काठमाडौँ राम्रो है?
ए, गाउँमा राम्रो राम्रै थियो नि त्यहाँ, अब बस्ने मान्छे बसिदिए। हुन त हाम्रो बाउ बाजेहरू पनि 80-90 वर्ष बाँचेको छन्।
हजुर।
तर दुःखले बाँचेको छन्। तर हामी पनि बिरामी भएर छोराहरूले उपचार गरेर निको पारेर बाँचेको, नभए गइसकेको। बुढी पनि म पनि।
गाउँको जग्गा जमिन के गर्नु भएको छ अहिले?
त्यतिकै छ नि।
त्यत्तिकै छ। अरूलाई कमाउन दिनु भएको छ कि?
गाउँ त हाम्रो गाउँ त अहिले त खाली भइसक्यो। तपाईँहरू जस्तो युवक युवतीहरू अहिले सबै बाहिर विदेश विदेश गए, अनि काठमाडौँमा यताउता गरे बसे, जिउ पालेर त्यति हो।
गाउँ चाहिँ जानुहुन्छ कि जानुहुन्न अहिले?
गाउँमा जान्छु, वर्षमा जान्छु, अब फेरि अब जान्छु।
जानुहुन्छ?
अनि अब जान्छौँ। अनि अलिअलि राम्रो राम्रो जग्गाहरू चाहिँ ठेक्कापट्टामा दिएको छ।
अनि बुवा, तपाईँको उमेरमा चाहिँ विदेश जाने प्रचलन थियो कि थिएन?
कहाँ हुनु, चलनै थिएन नि, विदेश जानु पछि निस्केको पो त नि। हाम्रो उमेर, हाम्रो अवस्थामा चाहिँ लाउरे चाहिँ थिए। मेरो दाजु लाउरे हो, स्वर्णबहादुर उसको नाउँ। ऊ धरानमा छ, क्याप्टेन हो युकेको। ऊ धेरै धनी मान्छे छ। उहाँ म चाहिँ गाउँमा बस्थेँ, छोराहरू बसेनन्, अनिखेरि हिँडेर आएकै छोरी हो।
अनि हजुरलाई चाहिँ लाहुर जाउँ जस्तो लागेन बुवा?
हजुर म लागेको इन्डियामा चाहिँ, ऊ मलायामा चाहिँ म गइनँ। इन्डियामा म 25 सालमा लाउरे भएको। यो कानले फिल भएर आएको। यो मेरो कान यहाँको बत्ती बालेको यहाँ छ्याङ्ग देख्नु पर्दो रहेछ। कानमा भित्र काने गुजी त भरिएको छ भनौँ। एक महिनासम्म उपचार गरेर निको भएन, अनि फर्केर आएको।
पहिला के के दुःख हुन्थ्यो, के के गर्नु पर्थ्यो बुवा?
पहिला त अब टाढो टाढो खेती थियो। बिहान राति उठेर हामीले बिहान राति उठ्यो, उठेर पानी ततायो, जाँड खाएर एक डबका दुई चार पाथी नै भनौँ न जाँड खायो। अनिखेरि खुकुरी भिरो डोको डोरी बोकेर जङ्गलमा घाँस घाँसमा 12-1 बजे आयो, ढिँडो खायो, गुन्द्रुक, अनि त्यत्तिकै बस्थ्यौँ नानी त्यस बेला।
दाउरा काट्न भयो।
अनि धान चाहिँ कमै थियो, बाहुनहरू थिए हाम्रो बाहुन गाउँमा चाहिँ अलिकति ऊ थियो, बाहुनहरू चाहिँ को चाहिँ धान हुन्थ्यो। अनि हामी चाहिँ कमै हुन्थ्यो, कोदो रोप्थ्यौँ, अनि सुठुनी, कोदो, सुठुनी, मकै, अनि भटमास, गहत। गहत भनेको थाहा छ?
थाहा छ।
थाहा छ? थाहा रहेछ है। अनि तिल, गहत छर्थ्यौँ, गहतको दाल खान्थ्यौँ, मासको दाल खान्थ्यौँ। अनिखेरि त्यहाँ हाम्रो गाउँमा फलफुल हुन्छ। हाम्रो गाउँमा त अहिले गर्नु मान्छे सक्ने मान्छे जहाँ त हुन्छ नि नानी, सुन्तला हुन्छ, बेसरी हुन्छ सुन्तला, अम्बक बेसरी हुन्छ, अम्बक हुन्छ, सुन्तला हुन्छ, त्यहाँ हाम्रो केराउ हुन्छ, सबै थोक हुन त हुन्छ। तर भिर पाखामा त्यति आम्दानी हुँदैन क्या तपाईँको। अनि कुलोको भर छ पानी, कुलो खन्नुपर्छ, कुलोबाट पानी लगेर लाउनुपर्छ। अनि कुलो टाढो टाढो छ। अनि गाउँमा बसेर गर्नु सक्ने त हुन्छ, तर आम्दानी कम्ती त्यहाँ, अब यहाँको जस्तो छैन। अब हामीले तपाईँहरूले थाहा छैन होला, अब केटाकेटी नै छौँ। हाम्रो नुन खाने ठाउँ कटारी भन्ने ठाउँ हो, कटारी उदयपुर जिल्ला पर्छ त्यो।
कटारी। हजुर।
कटारीबाट गाउँबाट 4 पाथी, 5 पाथी, 6 पाथी कोदोको पिठो चामल लान्थ्यौँ, गुन्द्रुक, फाँडो भनेको भट्टोमा भुटेर कुटेको फाँडो बोक्थ्यौँ। अनि गएर उहाँ तराईमा उसमा कटारीमा 10 पाती नुन, नुन त ढुङ्गा जस्तो हुन्छ नि, डल्लो नुन, ढिके नुन, 10 पाती नुन, ढिके नुन, 2 टिन मट्टीतेल, टिन थाहा छ, मट्टीतेल ठुल्ठुलो हुन्छ टिन मट्टीतेल, 2 धार्नी फलाम ढाकर बुनेको, आफैले बुनेको ढाकर हुन्छ, यति माथि छाँदेर अनिखेरि बोकेर 13 दिनको दिन घर आइपुग्थ्यौँ हिँडेर।
ढिके नुन भन्छन् बुवा, ढिके नुन।
टोकमा हुन्छ पछाडि टेक्ने, ढाकर बोक्ने, अनि त्यसरी आउँथ्यौँ नानी। अहिले यस्तो जमाना त अहिले धेरै राम्रो छ नि, गर्ने मान्छेले कहाँको। त्यही त दुःख थियो र त यहाँ गाउँको मान्छे सबै सहर पसेको त। अनि हेर्नु यहाँ यो दिनभरि हिँड्छन्, एउटा कोदालो भनेको के हो, खुकुरी भनेको के हो, कसिया हँसिया भनेको के हो, यही भरै दुध र भात खान्छ, भात र मासु खान्छ। हामी चाहिँ दिनभरि हलो जोत्ने, बेलुका चाहिँ गुन्द्रुक र ढिँडो, त्यही पनि बल्ल बल्ल। त्यस्तो आम्दानी कम्ती क्या। अनि अर्को कुरो खानु नजानेर पनि हे पितृ गरो नाचो खायो। हामी राईहरू जति जम्मै राईको जातहरू, बाहुनहरू पनि कोही कोही मात्रै धनी थिए, नभए दुःखै थियो। त्यस्तो थियो नानी। अबको जमानामा राम्रो छ नि नानी। अब यहाँ हामी यस्तो हेर्नु पाएको छौँ, सहरमा आएर यसरी देख्नु पाएको छौँ। गाउँमा त यस बेला त्यो अलिअलि भएको मान्छेहरू दाजुभाइहरू वल्लो घर पल्लो घरको पनि गाई भैँसी फुकाएर जङ्गलतिर जान्छन् चराउनु, बाख्रा चराउनु जान्छन्। गाउँमा त सुन्ने कोही हुँदैन। रोपाइँ गर्थ्यौँ हामी असारमा, आज एकजनाको पर्व भन्छौँ नि, आज एकजनाको रोपाइँ गऱ्यो अनि अर्को भन्यो। 4 महिना कामी दमाई गरिब थिए, 4 महिना निमेक दिनु पर्थ्यो। अनि 4 आना 16 पैसामा एउटा खेताला दिउँसो बढी 16 पैसामा दिनभरि हलो जोत्थ्यो कामीले, जोत्थ्यो। पछि 5 आना भयो, 5 आनी भनेको 20 पैसा हुन्छ। त्रिशुल भएको उल्लेख छ। त्यस बेला नोटै थिएन हाम्रो पालोमा त, नोट त पछि निस्केको हो। अनि ऊ त्यो पैसा उसमा थैलोमा बोक्थ्यो, थैलोमा 100-150 यति पैसा हुन्थ्यो नि त्यो चाँदीको बोक्ने नानी हो। त्यसो थियो है छोरी हो।
गाउँमा फेरि जान मन छ कि छैन?
पाल्ने मान्छेमा त अहिले हिँड्छौँ नि हामीहरू, कसले खानु दिन्छ? हामी पनि चाहियो नि।
पाल्ने मान्छे भए त गाउँै जाने हो है बुवा।
हजुर, जाने नि, गाउँै जाने नि, कहाँ बस्ने यहाँ?
पाल्ने मान्छे, पकाएर खान दिने मान्छे भए त गाउँ ठिकै।
उहाँ त उहीँ हो नि। अब यहाँ हेर्नुहोस् कस्तो महँगो त्यो सुन्तलाहरू। हामी अम्बक उहीँ अघाएर निस्कन्थ्यौँ बाइक चढेर, रुखमा चढेर।
रुखमा चढेर अम्बा खाएरै अगाउँथ्यौँ होइन?
सुन्तला यहाँ अङ्गुर अघि पनि छोराले किनेर ल्याएको थियो, खान्छौँ। यहाँ अङ्गुर कति हालेर किनेर ल्याएको भएर त्यसले हाम्रो अङ्गुर थोरै हुन्छ र बेसरी हुन्छ नि। अहिले त्यो अङ्गुरको खेती लाएर चाहिँ बिक्री गर्नु पाए त राम्रो, धेरै टाढो छ, ढुवानीले बढी खान्छ के। अनि यो हुन्छ हाम्रो गाउँमा सबभन्दा के भने अहिले चाहिँ, पहिला त त्यति थिएनन्, हालसाल चाहिँ कस्तो रहेछ भनौँ नि, परे गएको थिएँ गाउँतिर, जान्छु एकपल्ट हेरचाह गरेर आउँछु, कसले के गरेछ, जम्मै जङ्गलै जङ्गल भइरहेछ हाम्रो बारीहरू, रुख बालाएर कतै के भएर। अनि त्यहाँ चाहिँ एउटा बाँदर, जबसम्म सरकारले यो बाँदर नियन्त्रण गर्दैन तबसम्म गरी खानु दिँदैन। बाँदर पनि हेर्नुहोस् अलिअलि भएर भित्रको झ्यालबाट पसेर गाउँमा के झ्याल उसको काठको हुन्छ, कहिले ढोका लाउँछन् कहिले लाउँछन्, मकै झिकेर खाँदो रहेछ। त्यसलाई चाहिँ अब सरकारले हटाइदियो भने चाहिँ अलि जिउ पालो हुन्छ। नभए खेती लाएर के गर्नु, उसलाई मात्रै ठिक्क। अब यहाँ घर छ, खेती 4 किलो 5 किलोमिटर पर छ, उसले खाएकै थाहा हुँदैन। उत्पादन कम भनेको त हेर्नुहोस् नारीमा भर पर्छ, के गर्दा कोदो फल्छ, के गर्दा धान फल्छ भन्ने कुरो थाहा छैन, थाहा हुन्छ नि। अनि निकाल्थेँ मैले 30-32 मुरी धान हुन्थ्यो मेरो, हुन्थ्यो। मकैको थाङ्रा हाल्थेँ, अनि थियो नि मकै बोकेर भाँचेर बोकेर रातभरि झुतो पार्नुपर्छ। झुतो भनेको थाहा छ?
थाहा छ।
झुतो पारेर अनि थाङ्रो हाल्नुपर्छ। उता
सबैजना काठमाडौँ आयो भने त गाउँमा कसले उत्पादन गरिदिने? यहाँ बस्नेले खाने मात्रै हुन्।
त्यही त भनेको, यत्रो मान्छेले खाएको अन्न कहाँबाट आउँछ को नि, छक्क पर्नु होइन त।
खै
राम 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 राम। कुरो हाम्रो राईहरू, राई हो हामीहरू, हुन त राई धेरै थरीको छन्। राईहरू त खालि विदेश गएर लाउरे भएर कमाएको मान्छे त चित्तै धनी धनी छन्, कुहिरोले पैसा दिएर, गाउँको मान्छे साधारण छन्। अनि सबभन्दा ढङ्ग नपुर्याएर पनि दुःख पाएको क्या, खानु नजानेर। ए भएको बेला चाहिँ उद्धै उभै हुँदै खायो, उफ्रो पाप्रो टाकटुक सिद्ध्यायो, सिद्ध्याएपछि अनि हिँड, जतन नगरेर त्यसो बिग्रेको। अनि हाम्रो अन्न सक्ने चाहिँ जाँड रक्सी, अन्न सक्ने चाहिँ तपाईँहरूले पनि अहिले हामी खाँदैनौँ, पहिला खाइन्थ्यो, त्यो खाएको भए गइ पनि सक्थ्यौँ होला। हामी बुढाबुढी दुवैले खाँदैनौँ। अनि यहाँ पनि खाँदो रहेछ मान्छेले। राम राम राम। बिहे गर्नु पर्यो, छोराछोरी चाहियो। छोराछोरी बिहे गर्नु त शरमको कुरा त होइन त, व्यवहार पो त बाबै, सहारा पो त। यदि मेरो छोराछोरी छोरा नहुनु हो भनेदेखि हामी बुढी मरेको 5 वर्ष हुन्थ्यो, म मरेको 3 वर्ष हुन्थ्यो। सहारा पो त, नभए कहाँबाट बाँचिन्छ, बाँचिँदैन।
गाउँमा बसे पनि त कुटेर दिनु पर्यो, पिँधेर दिनु पर्यो, कुट्ने पिट्ने को भन्दा छोराछोरी। छोराछोरी छैन भने त हुँदैन नानी। माया भनेको छोराछोरीको र आमाको, आफ्नो छोराछोरीले जति माया गर्छन् त्यति आमा बाउले पनि गरिन्छ त। अर्काको छोराछोरीले मुखले चाहिँ माया गर्छ, हातले गर्दैन।
अनि यो काठमाडौँ आएर यो चाहिँ गर्दा राम्रो हुन्छ, यो चाहिँ चल्छ भनेर कसरी सोच्नुभयो त बुवा?
जानिरहेको केही काम नपाएपछि के गर्नु त अनि? न सकिन्छ न के गरिन्छ। हामीलाई अब अवस्थाले गर्दाखेरि अब आँखा लाग्दैन, हात खुट्टा चल्दैन, कान सुन्दिनँ राम्रो। अनि यसो आफ्नो मनले विचार गरे, त्यहाँ फ्याँकेको रहेछ, फ्याँकेको ल्याएर यसो गरेको हुँदो रहेछ। अनि अलिअलि बनाउनु थालेको। अनि यसो ऊ मात्रै नि दिन काट्ने अर्थमा त के को पैसा आउँछ, यसलाई 200मा दिन्छन्, राम्रो भयो भने ठुलोलाई 300 दिन्छन्, 200 बेचे एक किलो सुन्तला आउँदैन। अनि के कहाँबाट बाँध्नु?
अहिले त तपाईँले पो जोगाइरहनु भएको छ, अहिलेको मान्छेले यो बन्न जान्दैनन् नि बुवा।
जानिराखे हुने हो, तर अब अहिलेको मान्छेलाई हामी जस्तो मान्छेले सम्झाउने बुझाउने कुरो आउँदैन। अब अहिले के के जानेको छन्, के के जानेको छन्, हामी के जानेको छौँ र? अहिले हेर्नुहोस् हाम्रो गाउँमा पहिला हाम्रो पालोमा हेर्नुहोस्, हलो त देखेको छ नि होइन र? हलो जोत्नुलाई के चाहिन्छ भने फाली चाहिन्छ। फाली भनेको थाहा छ? अनि फालीलाई ठोक्ने करुवा चाहिन्छ। हेर्नुहोस् त्यस बेला हाम्रो पालोमा त्यो फाली नभएर त्यही त 13 दिनको दिन हामीले ऊ कटारी गएर ऊ फलाम ल्याएर त्यसको फाली चामकोदाली कोदालो बनाएर चलाउँथ्यौँ। अनि त्यस्तो महँगो करुवा ठोक्नु फलाम थिएन त्यस बेला हाम्रो। अनि के अरे अहिले हेर्नुहोस् यहाँ बार पनि फलामकै, घर पनि फलामकै, थाम पनि फलामकै, खै हाम्रो पालोमा त्यस्तो रहेछ। अहिले विचार गर्दा पहिला र अहिले कति फरक छ, फरक छ नानी, धेरै फरक छ। त्यसै छोरी हो, अब तपाईँहरू पनि उमेर बेला छ, दुःख हाम्रो बेलालाई सम्झेर पछि यो कुरो जानिँदो रहेनछ। यस्तो हुन्छ भन्ने कुरो 10 मनमा एक मन थिएन हामीले। हलो जोत्यो, घाँस बोक्यो, भारी भएको, 22-23वटा गाई गोरु थिए, भैँसी जङ्गलमा पालो, उता उतै बसो। कुराङ्नी त खाजै गाई दियो कुराङ्नी नि, कुराङ्नी मही कति खाऊ, घिउ कति खाऊ, अरू त थिएन, मकै खान्थ्यौँ बढी, अनि फापर हुन्थ्यो। अनि बाउआमाले पनि दुःख दुःखैले जिन्दगी बिताए। र त्यस्तो थियो है नानी हो। अहिले यहाँको मान्छेहरू कति जान्ने कति जान्ने, नजानेको के छ र यहाँको मान्छेले?
अब अहिलेका मान्छेहरूले जाने पनि यो पहिला हजुरहरूले बुनेको जस्तो डोकोहरू यो यस्तोहरू बुन्न जानेका छैनन् नि त बुवा।
यसो छ नि, यो के छ भन्नु होला भनेदेखि डोकोहरू नि आवश्यकता हो। जस्तै लाटो पनि पहाडमा गयो भने डोको नबुनिकन धर खानै पाइँदैन, डोको नभए बुनिहाल्छ नि। यो त चाहिँदैन, यो त के भने आफ्नो पुरानो चलनले गर्दाखेरि रहरले किन्छन् नि मान्छेले, अनि किन्छन्। अनि चलाउँदा हामीले यहाँको आफ्नै सामानहरू चलाउँदा हुन्छ। ए छोरी हो,
यो युवाहरूले, अहिलेको युवाहरूले यस्तो सिप सिकेर देशमै गर्न सके त बाहिरबाट ल्याउनु पर्दैन।
यो के भने यसको ज्ञान गराउनुको लागि हामी जस्तै फाल्टै मान्छेबाट मात्रै ज्ञान गराउनु पर्छ। अरू नयाँ कुरामा किताबमा यो लेख्ने कुरो आउँदैन, किताबमा पढाउने कुरो आउँदैन, यो त फाल्टु आफूले जान्नुपर्ने कुरा हो। यो त किताबमा त लेखिँदैन नि, किताबमा त के लेखेको छ के लेखेको छ त भने हुनु त अहिले किताब नभए, त्यस्तो ऊ नभए किताब पढेर के भयो, डाक्टर भए, औषधि पत्ता लाए। यहाँ हाम्रो देशमा भनौँ जहाँ पनि 6 महिना औषधि अस्पताल बन्द हुनु भने यो संसार आधी हुन्छ, मान्छे आधी जान्छ भने यस्तो चिजहरू बनाउनु लाग्यो नि त मान्छेले। अनि के खाँदा बाँचिन्छ, के खाँदा बढिन्छ, कसरी हिँड्नुपर्छ, कसरी बस्नुपर्छ भन्ने कुरो सबै सिके नि। यो सिकेर त्यो जानिन्छ, बाँचिन्छ त। यो त सुविधाको लागि मात्रै हो नि, होइन र? सुविधा एउटा अब बाउबाजेले गरेको काम गरिराख्दा भइहाल्छ नि।
तर यो पनि सिके के हुन्छ र जानिराखे। अब उता भनौँ अहिले डाक्टर भनौँ, इन्जिनियर भनौँ, यिनीहरूलाई यसको काम छ? छैन नि। उहाँ इन्जिनियर बन्नु हतार छ, उसलाई कहाँको यो सिकिरहन्छ त अनि, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि नसिकेको हो। तर साधारण मान्छेले चाहिँ सिके हुन्छ। किन किन्नु, किन किन्नु? हामीले अब नकिनी नहुने चाहिँ फलाम, सुन, चाँदी त्यो चाहिँ बनाउन सकिँदैन हामीले। अनि अर्को त बनाउन सकिन्छ नि बाबु। अब इँटा बनाएर बनेको हो, आफैले बनाएको, यो काठपात आफैले बनाएको हो भने त्यसो चाहिँ नातिनी हो। अहिलेको जमानामा उहिले त छोरी मान्छेहरू त यसरी त कहाँ हिँड्नु, त्यस्तो जमाना आयो। पहिला त केटी मान्छेहरू हुनु त हामी त गोठमा गोठ गोठै बस्थ्यौँ, ए केटाकेटी गोठ गोठमै गीत गाएर बसेर धुमधाम नाचेर बस्थ्यौँ हामीहरू। अहिलेको केटाकेटीहरू ए कहाँबाट ज्ञान आउँछ त्यतैतिर कुदेको छ नि। तपाईँहरूको नि आमा बाउ होलान् बाबै, आमा बाउको आशीर्वाद लिनुपर्छ, आमा बाउलाई राम्रो हेर्नुपर्छ। हेर्नुहोस् आमा बाउ, हामी यतिको उसमा हामीले मलाई अनुभव गरेको चाहिँ के छ भन्नु होला भनेदेखि आमा बाउ नहेर्ने, अलिकति एक अर्कामा अपराध गर्ने मान्छेको अवस्था नाजुकै छ। त्यस्तो मान्छे अहिले सबभन्दा पहिला त्यो अपराधी र पेटमा कपट लिने यो ऊहरू चाहिँ पापीहरू चाहिँ सबभन्दा पहिला सन्तानमा हानि गर्छ। सन्तान निसन्तान हुन्छन्। संसारमा सबै राम्रो, निसन्तान हुनु नराम्रो हो। हेर्नुहोस्, सन्तानमा हानि गर्छ। अनि त्यस्ता अपराध गर्ने, चोरेर खाने, लुटेर खाने, बदमास गर्ने, भनौँ अर्कालाई ठगेर खाने, कुट्ने, यस्ता अपराध गर्ने मान्छेहरूको त्यस्तो भएको आँखाले देखेको छु म। हेर्नुहोस्, धर्म गर्ने, पितृ गर्ने, अनेकका चाहिने देवदेवता गर्ने, उ गर्ने, धर्म गर्ने, दान गर्नेहरूको अहिले बानीसानो घर बनाएर बसेका छन्। कोही कसैले कस्ता कस्ता लाटो मान्छे पनि बाटो भएको छन्। ठुलो कुरो त धर्म हो नानी, अपराध नगर्नु, अर्कालाई दुख चित्त नदुखाउनु, अर्कालाई चित्त दुखाएर के बस्नु होइन।
पहिलाको शासन राम्रो थियो कि अहिलेको राम्रो लाग्छ बुवा?
अहिलेकै राम्रो नि, अहिले राम्रो। पहिला त अनि कहाँको धनीमानी राजालाई सेवा गर्ने, राजालाई ढोक्नेलाई मात्रै जागिर खान दिन्थ्यो नि त नि, नभए त पाइँदैन थियो नि। त्यसै नि पहिला। अहिले जसको बुद्धि छ उसले खान्छ, बुद्धि चाहिँ हुनु पर्यो। अहिले चाहिँ पहिला चाहिँ त्यस्तो थिएन। अनि त्यस्तो छ नानी। अहिले पहिला हेर्नुहोस्, अहिले पहिलाको शासनकालमा गरिबहरू कामी दमाई भनेर चाहिँ कति हेला गरेर, ए कामी भनेपछि पर परै कामी पनि त मान्छे हो नि होइन र, दमाई मान्छे होइन। अहिले के के जाति नियममा आएर कामी दमाई सराबर, कामी दमाईहरू त अहिले त हाम्रो सम्धि पो हुँदो रहेछ त, अनि ल्याएको छ नि त, हुँदो त्यो मान्छे हो नि त नि होइन र भने अहिलेको राम्रो नि नानी। पहिला त कामी दमाई पर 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 परै जदौ गर्थ्यो, त्यो कामी दमाईले बारी जग्गा किन्नु हुँदैन थियो, सबै हली गोठालो मात्रै हुन्थ्यो नि। त्यस्तो गयो नि अहिले, हजुर छैन नि।
हजुरले सम्झिँदाखेरि जिन्दगी चाहिँ के हो जस्तो लाग्छ?
सम्झिँदाखेरि जिन्दगी भनेको चाहिँ त्यही त मैले भने, जिन्दगी केही पनि होइन। मैले जिन्दगी के हुँदो रहेछ भन्नु होला भनेदेखि जिन्दगी एउटा संसारमा राम्रो व्यवहारमा उपभोग गर्ने जिन्दगी हो। अब हामीले जुन मैले खाएँ, लाएँ, गरेँ, त्यो सबै मैले पाएँ, गरिएन पाइएन भने जिन्दगी भनेको चाहिँ एउटा राम्रो जिन्दगी रहेछ नानी। अब हामीलाई के हुन्छ भने मैले के सोचेको छु भने मान्छेलाई आमा बाबुहरूलाई छोराछोरीले माया गर्छन् होइन, अनि हामी बाँचेको छौँ। तर मलाई कस्तो लाग्छ भने जिन्दगी चाहिँ 80 भनेको धेरै हो, 82 भनेको धेरै हो। सुख शान्ति भए पनि यो उमेर 80बाट 90 85बाट उँभोको मान्छे चाहिँ पशु सरह उहिँदो रहेछ। त्यस कारण बाँच्नु व्यर्थ नानी, व्यर्थ हुन्छ। बाँच्नुभन्दा जानु राम्रो। मान्छे मऱ्यो भनेर सुर्ता गर्ने होइन। यो संसारको व्यवहार, यो घरको मान्छे मरेन होला, यो घरको मान्छे मरेन होला, हामी गाउँको जाब एउटा स्याल जस्तो मान्छे मर्दा के हुन्छ, होइन र? के छ न के छ, मान्छेले कति कति सम्पत्ति छोडेर गए भने मलाई जिन्दगी केही पनि होइन नानी जस्तो लाग्छ।